कस्तो राम्रो देखेको यो बौद्धको टिकट चेकिङ भन्दो रहेछ। कहिले कहिले बोली पनि साह्रो राम्रो हुन्छ। आजको मेरो यात्रा चाहिँ बौद्ध स्तूपादेखि सुरु हुँदैछ। म चाहिँ यहाँ मेरो साथी भेट्न आएको हो। साँझको बौद्धको सिन नै अर्कै हो, कस्तो राम्रो देखेछ। आजको यात्रा तपाईँहरूलाई पनि म बौद्धमा घुमाउँदैछु। यहाँको विश्वास चाहिँ के छ भने एक चक्कर लगाउनु पर्ने हुन्छ। यो बौद्धलाई एक चक्कर लगायो भनेदेखि चाहिँ भगवानको घुमेको परिक्रमा गरेको बुझिन्छ रे। त्यही भएर सबैजना यहाँ यसरी लगाउँदै हुनुहुन्छ र जहिले पनि चक्कर लगाउँदाखेरि चाहिँ दाहिने, यो स्तूपा चाहिँ दाहिने हुनुपर्छ। यसको वरिपरि यस्तो छ। थान्काहरू बौद्धमा। आमामामामा, यो त निकै महँगो होला। अब यो साँझमा घुम्ने मान्छेहरू धेरै हुन्छ। परसम्म छ घुम्ने मान्छे। सबैले के गर्छ त, दाहिने मात्रै घुमिरहेको हुन्छ, लेफ्ट घुम्ने त हुँदैन। टिबेट स्टोर अरे यस्तो रहेछ। ओल्ड पिस थान्का आर्ट, यो पनि थाना। सरी सरी सरी, ठोकियो पैसामा मेरो। यो थान्का हेर्दाखेरि कस्तो राम्रो लाग्यो मलाई यो। अब मैले एक चक्कर लाउनु भनेको मेरो साथीको कल आयो, त्यो 2 मिनटमा आइपुग्छ अरे। त्यही पनि हेरौँ, भ्याइहाल्छु कि, यतिसम्म त गर्न सक्छु होला। जति साँझ पर्दै गयो उति यसको भ्यू राम्रो देखिँदो रहेछ। जुन ठ्याक्कै त्यसको उमा परेछ। ल हेर्नु त मान्छेको हुल, विश्वास भन्ने यस्तो हुन्छ। कति धेरै यहाँ स्तूपा घुम्नेको घुइँचो छ। ए कतिसम्म पनि सकिँदैन खिचिरह्यो भने त। सरी। फेरि यो सिन चाहिँ खिच्न मन लाग्यो यहाँ। हामी दुईजना पनि घुमिरहेछौँ। Say something to my viewers.
Hello everybody.
हामी आजको राति घुम्दैछौँ यहाँनिर। Yes, I have YouTube channel. यहाँ आज भजन हुन लागेको छ। सो यो रातिको बौद्ध। र आजको हाम्रो मिटिङ पछि म यहाँबाट घर लाग्दैछु। डिनर लियौँ अनि हाम्रो यो 3 राउन्ड घुम्यौँ, त्यसपछि हामी घरतिर जाँदैछौँ। आजलाई मेरो यहीँ एन्ड गर्छु, फेरि अर्को ब्लगमा भेटौँला। Thank you for watching, bye bye.